हिजो आज अलि धेरै चर्चामा रहेको एउटा विषय स्टार्टअप लोन, त्यो पनि 3% इन्ट्रेस्ट रेटमा। यसको बारेमा तपाईँले सुन्नुभयो कि सुन्नुभएको छैन? देशमा नै केही गरौँ, विदेश किन जाने भन्ने सोच्दै कसैले टुरिज्म सेक्टरमा केही गर्न खोज्दै हुनुहुन्छ होला, कसैले IT company त कसैले गाउँमा व्यवसाय सुरु गर्ने भनेर सोच्नु पनि भएको होला। तर कुरा अड्किन्छ, पैसा कहाँबाट ल्याउने? त्यसैले सरकारले ल्याएको स्टार्टअप लोन 2082 अन्तर्गत युवाहरूले अब 3% मात्र ब्याज दरमा 20 लाख रुपियाँसम्म ऋण पाउनेछन्। तर प्रश्न उठ्छ, के के गर्नको लागि यो ऋण पाइन्छ, कसले पाउँछ, के कागजात चाहिन्छ अनि सबैभन्दा जरुरी पैसा हातमा कहिले आउँछ? यी कुरा तपाईँलाई पनि थाहा पाउन मन छ होइन? आजको भिडियोमा म सबै कुरा स्टेप बाई स्टेप बुझाउनेछु। कसरी आवेदन दिने, कहाँ जानुपर्ने र किन यो योजना तपाईँको जीवनको टर्निङ पोइन्ट बन्न सक्छ। यदि तपाईँले पनि आफ्ना सपना पैसाको कारणले रोक्नु भएको छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोस्, किनकि यो स्टार्टअप लोन 2082 तपाईँको सपना सुरु गर्ने पहिलो ढोका पनि बन्न सक्छ है त। अहिलेको समयमा इन्फर्मेसन टेक्नोलोजी आइटीको प्रयोग तीव्र रूपमा बढ्दै गएको छ र व्यवसाय क्षेत्रमा इनोभेसन र क्रिएटिभ आइडियाजहरू आउँदैछन्। तर ती नयाँ सोच र विचारलाई स्टार्टअप बिजनेसमा रूपान्तरण गर्न र नयाँ नलेज, स्किल र थिङ्किङ भएका युवाहरूलाई एन्टरप्रेनरसिपमा आउन प्रोत्साहन दिन नेपाल सरकारले लो इन्ट्रेस्ट स्टार्टअपको व्यवस्था गर्दै त्यो सम्बन्धी कार्यविधि पब्लिस गरेको छ, जुन कार्यविधिका आधारमा माथि उठेका प्रश्नको बारेमा क्लियर गर्नेछु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। अब पहिले कुरा गरौँ के के गर्न यो ऋण पाइन्छ। पहिलो रहेको छ कृषि, वन तथा उत्पादनमूलक क्षेत्रमा। यस अन्तर्गतका सब हेडिङहरू के के छन् भने कृषि, सिँचाइ तथा पशुपक्षीमा आधारित उद्यम गर्नलाई, उत्पादनमूलक उद्यम, वन, जडीबुटी, वन पैदावारमा आधारित उद्यम, खानी तथा खनिज अनुसन्धान तथा विकास अनि खाद्य प्रविधि तथा पोषण। अनि दोस्रोमा रहेको छ सूचना प्रविधि तथा डिजिटल क्षेत्र। यस अन्तर्गत विज्ञान, प्रविधि, सञ्चार तथा सूचना प्रविधि, पुरायसी वा दैनिक जीवन सरलीकरणको प्रविधि, अनि अर्को रहेको छ फोहोरमैला व्यवस्थापनसँग सम्बन्धित उद्यम र सार्वजनिक सेवा प्रवाह, उत्पादन तथा सेवा प्रक्रिया सुधारसँग सम्बन्धित उद्यम। अनि तेस्रोमा रहेको छ पूर्वाधार तथा यातायात क्षेत्र, सहज र सुरक्षित परिवहन तथा लजिस्टिक, पूर्वाधार निर्माण कार्य, विद्युतीय सवारी साधन तथा अटोमोबाइल, वस्तु वा सेवाको वितरण प्रणालीसँग सम्बन्धित उद्यम। र चौथोमा रहेको छ सामाजिक सेवा र पर्यटन क्षेत्र अन्तर्गत शिक्षा तथा शिक्षण सिकाइसँग सम्बन्धित उद्यम, मानव स्वास्थ्य सेवासँग सम्बन्धित उद्यम, पर्यटन प्रवर्धन तथा मनोरञ्जन र अतिथि सत्कारसँग सम्बन्धित उद्यम। र पाँचौँमा रहेको छ परम्परागत तथा स्थानीय स्रोत। यस अन्तर्गत परम्परागत तथा ग्रामीण प्रविधिसँग सम्बन्धित उद्यम, परम्परागत पेसा तथा उद्यमको पुनर्जागरणसँग सम्बन्धित उद्यम र अन्तिममा स्थानीय स्रोत साधनमा आधारित उद्यम। अब यी भए कुन कुन क्षेत्रमा लोन पाइन्छ भन्ने कुरा। अब दोस्रोमा हामीले बुझ्नुपर्ने कुरा भनेको लोनको लागि योग्यता कस्तो हुनुपर्छ या एलिजिबल हुन के के हुनुपर्छ त। सबैभन्दा पहिले तपाईँको business private firm, partnership firm, company वा कोअपरेटिभ हुनुपर्छ र त्यो सम्बन्धी उद्योग दर्ता कार्यालयमा अफिसियली रजिस्टर्ड पनि हुनुपर्छ। यो लोन नयाँ र क्रिएटिभ आइडिया भएका बिजनेसहरूका लागि हो, जहाँ टेक्नोलोजी युज गरेर प्रोडक्ट वा सर्भिस बनाइन्छ र त्यसमा ग्रोथको हाई पोटेन्सियल हुन्छ। तर केही कन्डिसनहरू छन्। तपाईँको बिजनेस दर्ता भएको 10 वर्ष ननागेको हुनुपर्छ। कुनै पनि वर्षमा 15 करोडभन्दा बढी एनुअल टर्नओभर हुनु हुँदैन। तपाईँको बिजनेस चलिरहेको हुनुपर्छ, बन्द भएको वा टुक्रिएको बिजनेस एलिजिबल हुँदैन। र अर्को ध्यान दिनुपर्ने कुरा, यदि तपाईँको बिजनेस विदेशबाट सामान आयात गरेर मात्र बेच्ने हो भने त्यसलाई स्टार्टअप इन्टरप्राइज मानिने छैन। अनि अर्को, ब्ल्याकलिस्टेड व्यक्ति वा कम्पनीहरूले पनि यो कर्जा लिन पाउँदैनन्। लोन खुलाउने नोटिस पछि दर्ता भएका बिजनेस वा होल्डिङ या इन्भेस्टमेन्ट कम्पनीहरू पनि एलिजिबल छैनन्। एकजना उद्यमी वा एउटै घरका सदस्यले एकभन्दा बढी प्रपोजल दिन पनि पाउँदैनन्। र सबैभन्दा इम्पोर्टेन्ट कुरा, यदि कसैले पहिले नै सब्सिडाइज लोन वा स्टार्टअप लोन लिएको छ भने पुनः यो लोनको लागि एप्लाई गर्न पाउँदैन। र यदि झुटो विवरण दिएको पाइयो भने पनि लोन कुनै पनि समयमा क्यान्सल गर्न सकिन्छ भन्ने कुराहरू कार्यविधिमै उल्लेख गरिएको छ। अब कुरा गरौँ कर्जा लिनको लागि के के कागजात चाहिन्छ, इम्पोर्टेन्ट डकुमेन्टहरू। यो लोन बिना धितो विदाउट कोलाट्रल हुने भएकोले केही बेसिक तर इम्पोर्टेन्ट पेपरहरू चाहिन्छ, जस्तै इन्डस्ट्री रजिस्ट्रेसन, रिन्युअल सर्टिफिकेट, तपाईँको बिजनेस अफिसियली दर्ता भएको प्रमाणहरू।
प्यान नम्बर र लास्ट फिस्कल इयरको ट्याक्स क्लियरेन्स सर्टिफिकेट अर्थात् कर तिरेको प्रमाण, पछिल्लो वर्षको अडिट रिपोर्ट, तपाईँको बिजनेसको हिसाब किताब देखाउने रिपोर्ट, अनि अथोराइज पर्सनको सिटिजनसिप कपी, जसको नाममा बिजनेस रजिस्टर छ उहाँको नागरिकता चाहियो, अनि सेल्फ डिक्लियरेसन लेटर भनेको कि तपाईँले यसअघि कुनै पनि गभर्मेन्टको सब्सिडाइज लोन वा स्टार्टअप लोन लिनुभएको छैन भन्ने कुराको चाहिँ जानकारी दिनु पर्यो। अनि एउटा इम्पोर्टेन्ट रुल, एकजना उद्यमी वा एउटै घरका सदस्यले एकभन्दा बढी प्रपोजल पठाउन चाहिँ पाइँदै पाइँदैन। र प्रपोजल पठाउने तरिका पनि दुईटा छन्। एउटा भनेको आफ्नो डकुमेन्ट र प्रपोजल तपाईँले अनलाइनबाट पनि पठाउन सक्नुहुन्छ वा भौतिक रूपमा हार्ड कपी सम्बन्धित निकायमा बुझाउन पनि सक्नुहुन्छ। अब चौथोमा कुरा गरौँ, लोन कसरी वितरण हुन्छ त? यसको प्रोसेस पनि कार्यविधिमा राम्ररी लेखिएको छ। सबैभन्दा पहिले क्राइटेरिया पुरा गरेर प्रपोजलहरू प्रतिष्ठानले चेक गर्छ र प्रारम्भिक सूची तयार गर्छ। त्यसपछि ती प्रोजेक्टका उद्यमीहरूलाई प्रेजेन्टेसन दिनको लागि बोलाइन्छ। त्यो पनि फिजिकल वा अनलाइन माध्यम दुवैबाट हुन सक्छ। तर ध्यान दिनुपर्ने कुरा, यदि तपाईँ तोकिएको मिति र समयमा उपस्थित हुनु भएन भने तपाईँको प्रोजेक्ट लिस्टबाट अटोमेटिक हटाइन्छ। अब प्रेजेन्टेसन पछि तपाईँले प्रोजेक्ट ब्याङ्क मार्फत क्रेडिट एप्राइजल भनेको मूल्याङ्कन गरिन्छ। त्यहाँ तपाईँले 50% वा सोभन्दा बढी अङ्क पाउनुभयो भने त्यो अङ्कको आधारमा प्रायोरिटी दिइन्छ र ब्याङ्कलाई लोन रिकमेन्ड गरिन्छ। यदि कुनै प्रोजेक्ट माग गरेको रकमभन्दा कम रकमले पनि चलाउन सकिने आधार भेटियो भने त्यो अनुसार कम रकम निर्धारण गरेर लोन दिने व्यवस्था पनि छ। लोन रिकमेन्ड भएपछि तपाईँले 30 दिनभित्र लोन दिने ब्याङ्कमा सम्पर्क गर्नुपर्छ। पहिले 45 दिनको समय दिइन्थ्यो, अहिले घटाएर 30 दिन गरिएको छ। यदि 30 दिनभित्र सम्पर्कमा नआए तपाईँको प्रपोजल अटोमेटिक क्यान्सल हुन्छ। अब लोन दिने बेला ब्याङ्क र तपाईँबीच लोन एग्रिमेन्ट हुन्छ, जहाँ ब्याज दर, किस्ता बुझाउने समय, कर्जाको सीमा, प्रिन्सिपल र इन्ट्रेस्ट रिपेमेन्टको अवधि सबै कुराहरूमा सहमति हुन्छ। लोनको अवधि चाहिँ म्याक्सिमम 5 वर्षसम्मको हुन्छ अनि पहिलो किस्ता पाएको 1 वर्षपछि सावा ब्याज तिर्न सुरु गर्नुपर्ने नियम पनि छ। सम्झौता भएपछि ब्याङ्कले 7 कार्य दिनभित्र पहिलो किस्ता उद्यमीलाई दिनुपर्छ। किस्ता बाँडफाँडको नियम चाहिँ यस प्रकार छ। 5 लाखसम्मको लोन एकै किस्तामा, 15 लाखसम्मको लोन 2 किस्तामा र 15 लाखभन्दा बढीको लोन 3 किस्तासम्ममा। र लोन वितरण गरेपछि ब्याङ्कले 7 दिनभित्र प्रतिष्ठानलाई रिपोर्ट पनि पठाउनुपर्छ। यदि कुनै कारणले लोन दिन सकिँदैन भने ब्याङ्कले लिखित रूपमा कारणसहित उद्यमी र प्रतिष्ठान दुवैलाई जानकारी दिनुपर्छ। सरकारको यो योजना विशेष गरी त्यस्ता युवाहरूको लागि हो जसले देशमै केही गर्न चाहन्छन्, नयाँ सोच राख्छन् र आफ्नो सिप र प्रविधिको प्रयोग गरेर केही सृजना गर्न चाहन्छन्। अब कुरा के हो भने धेरैले सोच्ने गर्छन् यस्ता लोन त कागजमै सीमित हुन्छन्, तर यथार्थमा के हो भने अब सरकार, बैङ्क र उद्यम बीचको कोअर्डिनेसन बढ्दै गएको छ। यदि तपाईँले प्लान राम्ररी तयार पार्नुभयो, डकुमेन्टेसन क्लियर छ र बिजनेस आइडिया प्र्याक्टिकल छ भने यो लोन पाउन असम्भव भने छैन। नेपालमा अब त्यो समय आएको छ जहाँ युथ ड्रिम र गभर्मेन्ट पोलिसी बीचको ग्याप घट्दैछ र यो स्टार्टअप लोन त्यो ब्रिज हो जसले तपाईँ जस्ता युवालाई सपोर्ट गर्छ। अब तपाईँको हातमा दुईटा विकल्प छन्। पहिलो, अरूको सफलताको कुरा गर्दै बस्ने या आफ्नै सफलताको कहानी लेख्ने। यो योजना त्यही मौका हो, सानो आइडियाबाट ठुलो परिवर्तन ल्याउने, गाउँमै रोजगारी सृजना गर्ने र नेपालमा उद्यमशीलताको नयाँ कथा लेख्ने। यो भिडियोले केही कुरा सिकायो भने एकचोटि आफ्नो बिजनेस आइडिया लिएर सोच्नुहोस् कि म पनि स्टार्टअप लोन 2082बाट केही गर्न सक्छु। र अन्त्यमा यदि तपाईँले यो भिडियोबाट केही नयाँ कुरा जान्नुभयो भने लाइक, सेयर र कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोस्। तपाईँको फिडब्याकले नै मलाई अर्को इन्फर्मेटिभ भिडियो बनाउन एउटा एनर्जी दिन्छ। हेर्दै गर्नुहोला पाथ अफ लर्निङ, जहाँ हामी कुरा गर्नेछौँ ज्ञान, अवसर र परिवर्तनको। धन्यवाद।